यो बाटो कहिले बन्ने होला त? हेत्तेरिका, हामीलाई बिजोक छ। हेर्नु न, यस्तो बाटो छ, यस्तो बाटो हिँड्नुपर्छ हामी। अनि एटिएम कार्डहरू निकाल्नु पनि पर्ने थियो, अनि अहिले जाँदैछु। अब भाइ चाहिँ माथि प्यान कार्डहरू बनाएर भाइ चाहिँ अगाडि अगाडि हिँडिरहेछ, हामी चाहिँ माथि फोनको कभर लाउनुलाई जाँदैछौँ। पानी चाहिँ एकदमै परेको परेको छ। अनि यहाँ चाहिँ भाइ रेनकोट लाउँदैछ, गाडी चाहिँ हिँडिरहेछ। टोपी त घुमेको घुमेको। म चाहिँ घर पुग्नु लागिरहेको छु। साइला भाइ चाहिँ घर पुगिसक्यो अरे। अनि म चाहिँ पानी परेको परेकै गरेर तल गाउँको एकजना दाइको ट्र्याक्टरमा आएँ। घरमा चाहिँ मान्छेहरू अलपत्रै भएर बसेको रहेछ।
ल पहिलो आइफोन
हामी आइफोन हेर्नु भनेर यति खुसी हुँदै बसेको छौँ।
आइफोन हेर्न
आइफोन हेर्नेहरू के बनाउँदैछ तल चाहिँ? आमा सबै
अनुहारको टिका लगाइदिनु लागेको छ भनिदिनु।
के हो त्यो चाहिँ? बुढी चाहिँ यहाँनिर मैले कपडा ल्याइदिएको थिएँ, मनपर्छ कि होइन हेर्दैछ।
बाटो ल
हिजो पनि आम्मामामा, मैले त अब हिजो नि
ब्याट्री चाहिँ सकिहाल्यो खै केटा पर्सेन्ट भयो।
ठिक छ। बुढी चाहिँ अहिले उठेर पनि यहाँ ठिक परिसकेको रहेछ दिदीको घर जानलाई। अनि म तलतिर ससुरालीसम्म पुऱ्याउनु जाँदैछु बुढीलाई चाहिँ। नुन बोकिराख होइन, अनि नुन सानो अलिकति लाउ न मुखमा गाडीमा पस्ने बेलामा। अनि त्यो गाडीले मात्नु खोज्यो भने नुन चाट्नु क्या, नुनिलो हुन्छ हो।
मैले पनि त्यसै गरेर आएँ उहाँदेखि।
हेलो नमस्ते नमस्कार सम्पूर्ण दर्शकबिनहरूमा, हजुरहरू आराम कुशली हुनुहुन्छ होला। हामी पनि एकदमै आराम कुशली छौँ। अनि आजको भिडियो चाहिँ मैले हाम्रो यहाँनिर घरको दुईवटा कोठाको बिचबाट चाहिँ सुरु गरिरहेको छु। हजुरहरूसम्म ल्याउनुको लागि हजुरहरूले अन्तिमसम्म हेरेर माया साथ support like comment share subscribe गर्नु चाहिँ नभुल्नु होला। अनि आजको भिडियो चाहिँ के को छ भनेर हजुरहरूले टाइटल थम्बनेल हाइलाइट्स हेरेर चाहिँ थाहा पाइसक्नुभयो होला। आजको भिडियो भनेको चाहिँ हामी साइला भाइ र म चाहिँ दिक्तेलसम्म जाँदैछौँ। दिक्तेल चाहिँ के को लागि गइँदैछ भनेर हजुरहरूले थाहा पाइसक्नुभयो होला। हामी चाहिँ एउटा फोन ल्याउँ कि भनेर जाँदैछौँ। हजुरहरूले हेरिदिनु होला, माया गरिदिनु होला। अनि अहिले चाहिँ बिहानको ठ्याक्कै 6 बजिराखेको छ। 6 बजीबाट चाहिँ मैले भिडियो सुरु गर्दैछु। अनि बुढी पनि यहीँ छ, हामी दुईजना बसेर सुरु गर्दैछौँ। पानी एकदमै धेरै परिराखेको छ, बाइकबाट जाउँ कि भनेको। अनि पानी धेरै परेर चाहिँ मैले चाहिँ ठ्याक्कै यो यस्तो खालको टोपी लगाइराखेको छु। अनि यहाँनिर चाहिँ सामानहरू पनि धेरै छ। बहिनीको एउटा फोनको क्यामेरा अगाडि फिर्किँदैन अरे, अनि त्यो क्यामेरा फर्काउनुको लागि अनि भाउजूको फोनको डिस्प्ले गइराखेको थियो, अनि फोनको डिस्प्ले फेर्नुको लागि। अनि मेरो यो ब्याङ्कको मोबाइल ब्याङ्किङ खोलेको थिएँ। मोबाइल ब्याङ्किङको यो अरूकोमा गर्दा चाहिँ क्युआरहरू गर्दाखेरि पनि त्यो पिन बिर्सेर, पिन बिर्सिएपछि चाहिँ त्यो पिन पनि बनाउनु जाउँ कि भनेर गइँदैछ। अनि सामानहरू धेरै बोकिराखेको छु, चार्जरदेखि लिएर। अनि ब्याङ्कको खाता नम्बर पनि बोकिराखेको छु, खाताबाट पैसा निकाल्नु पऱ्यो भनेर। अनि उतै दिक्तेलमै पैसा चाहिँ बुझाएर अनि अब फोन चाहिँ कस्तो खालको हुन्छ अनि अर्डर चाहिँ गरिदिइसकेको छ अरे भाइले। अनि मलाई चाहिँ खासै थाहा छैन, गरिदिनु नि भनिराखेको थिएँ। अनि हिजो आयो अरे। अनि आज चाहिँ दुईजना जाँदैछौँ। अनि मौसमको कुरा गर्नुपर्दा मौसम चाहिँ एकदमै धेरै हेर्नुहोस् न, धुम्मिएर कस्तो भइरहेछ भने धुम्म भएर पानी परेको परेकै छ, यस्तो छ। ल हेर्नुहोस्। अनि म चाहिँ अब लागेँ, बुढी चाहिँ बसिरहेछ, कोट चाहिँ खतरा लगाइरहेछ बुढीले यहाँनिर। पहिला मैले लाउँथेँ यो कोट चाहिँ, अहिले बुढीले लाएर ल मै नै।
शुभ यात्रा, राम्रोसँग जानुहोस्।
ल ल अब
यात्रा सफल होस्, राम्रो होस्।
हस् हजुर, ल गएँ बाई। ल गएँ म चाहिँ अब साइला भाइकोमा झरेर बाइकबाट जाउँ कि भनेको। यस्तो छ हेर्नु न, यस्तो चिप्लो बाटो छ, पानी नै पानी परेको परेकै। ल हामी हिँड्ने है आमा दाजु।
आउँदैछ।
ल दाजु चाहिँ अब भित्र हुनुहुन्छ। अब लाग्यो हामी चाहिँ, पानीले चाहिँ मार्छ होला आज मार्नु चाहिँ, एकदम धेरै पानी परेको परेकै छ। अब झोला छैन साइला भाइकोमा, झोला होला, झोला बाटो गइन्छ होला हामी चाहिँ। पानी परेर चिप्लो न चिप्लो छ बाटो चाहिँ हेर्नु न यस्तो। भाइ चाहिँ यहाँ ठिक परिसकेको रहेछ।
हैट, कसरी जाऊँ त यस्तोमा?
हिँड्दै जानु।
झोला हिँड्दै त कहिले पुग्नु यो सामानहरू लाउँदा।
के छ?
यो ए खत्राङ खुत्रुङ दाजुको फोन अनि बहिनीको फोन, मेरो खाता नम्बरहरू छ। ल अब चाहिँ हामी दुईजना हिँड्छौँ। भाइ पनि ठिक परिसकेको रहेछ। सेतो कपडा त
पर उमा जाउँ ल मनोजको यताको बाटो किच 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 किचको छ।
कहाँ? ल ल जाउँ न त। ल म यतापट्टि हिँड्दै गर्छु। सेतो कपडामा त अनि एकदमै हिलो लाग्दो त भरे।
लाग्छ होला नि,
रेनकोट भए त
किन्नु पर्यो।
तल कहाँ प्रकाश दाइहरूकोमा थियो अरे, छैन त, को कस्तो खालको छ एउटा होला।
कति हो?
अर्को लगाएर झोलामा बोकिराख्नु, अर्को प्यान्ट खालि सिट्टा खाले प्यान्ट लाएर झोलामा बोकिराख्नु।
के अरे?
ल जाउँ, हिँड, म आइहाल्छु एकैछिन।
तल पसेर आउने
म पस्नु नि एकताल कस्तो खालको छ।
भाइले फोन गरेको,
अँ गरेको छैन त्यो, एकताल सोध्नु नि फोन गरेर।
फोन गर न।
म त्यहाँ फोन गर्छु नभए। शक्तिराजको बाउको पनि छ भन्थ्यो रेनकोट त, अस्ति नै ऊबाट ल्याएको।
तिमीको झर नि त नेटको झर नि
हँ, ऊ शक्तिहरू दिक्तेल गएको थियो नि, को को ऊ माइलाहरूसँग पर।
त्यहाँबाट झरेपछि त्यहाँको तल प्रकाश बसिरहेको।
को म? ल म यताबाट झरेर त्यहाँ पसेर आउँछु, ऊ पर्खिराख्नु नि त तल। न त्यो लिएर जानुपर्छ।
अब चाहिँ हामी लाग्ने दाइ पनि हुनुहुन्छ त्यहाँनिर।
क्यामेरा चाहिँ अन रहेछ, मैले पनि अन गरिराखेको छु।
भइरहेछ।
अँ भएको छ।
यहाँबाट तल
हुन्छ साइनले, म गर्छु।
हुन्छ त्यसमा
हुन्छ, फेरि मेरोमा पैसा छ कि छैन हेर्नुपर्छ साइनले। ल भाइ चाहिँ लाग्यो, बाटो यस्तो छ। ल साइनले हामी गएको। हुन्छ साइनले, हस्। ल म पनि लागेँ। टोपी एकदमै धेरै दामी छ नि त मेरो त। फेरि दिक्तेलसम्मको यात्रामा छौँ हामी चाहिँ आज। बाटो हेर्नुहोस् यस्तो। अनि यो हाम्रो टाइगर पनि जानु चाहिँ जाँदैछ, तर यो हिँड्दै जाने भए चाहिँ हिँड्थ्यो होला। अब हामी बाइकमा गइन्छ, बाइकमा गइसकेपछि फिर्किन्छ। कहाँबाट? तल मेरो ससुराली घरबाट चाहिँ फिर्किँदो यो कुकुर चाहिँ। म चाहिँ यहाँ तल झरिसकेको छु। अनि यहाँ दाइले चाहिँ रेनकोट पानीमा लाउने यहाँनिर निकाल्नु हुँदो रहेछ। च्यान छ हजुर?
सुरुवाल पनि छ,
कस्तो छ सुरुवाल चाहिँ?
सुरुवाल यस्तै छ।
ए ल्याउनु त हेरौँ। बाजेको अप्ठ्यारो बाटो आएको छौँ है, हिलै हिलो भएको ठाउँमा। हेर्नु न यस्तो हिलो छ। साइला भाइ उहाँ पुगिसकेको छ। पानी एकदमै धेरै परिराखेको छ, पानी परेको परेकै। भाइले चाहिँ यसरी लग्दैछ बाइक बिजोक तरिकाले, झम्ल्याङ झम्ल्याङ लगिराखेको छ। म चाहिँ हिँड्दै हिँड्दै जाँदैछु। अनि पानीले भिजाइसक्यो हामीलाई चाहिँ, लुत्फै पारिसक्यो। हेर्नु न यो टोपी लाएर पनि टोपीले पनि छेकेको छैन। रेनकोट चाहिँ मैले दाजुहरूकोबाट लिएको छु। फेरि एकजना हेर्ने एकजना लाउने भइएर पर पुगेपछि लाउँ है भन्ने सल्लाह गरेर चाहिँ हामी जाँदै। भाइ चाहिँ त्यहाँबाट अस्ति लडेको अरे, यहाँ कहाँबाट अरे? अनि यहाँ देखाउँदैछ भाइले चाहिँ कहाँबाट अरे? यहाँ झरेको रहेछ अस्ति। यताबाट झरेर यस्तो गएछ र यहाँ दलेछ अलिकति, उता झरेकोबाट तल रहेछ। बाटो त हेर्नु न यस्तो छ हाम्रो गाउँमा, यस्तो अप्ठ्यारो बाटो छ कि आम्मा। भाइले पनि भ्लग बनाउँदै हिँड्दैछ। ल बाटो चाहिँ यस्तो छ। यो बाटो कहिले बन्नेला त? हेत्तेरिका, हामीलाई बिजोक छ। हेर्नु न यस्तो बाटो छ, यस्तो बाटो हिँड्नुपर्छ हामी। अनि राम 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 हेरेर यस्तो यस्तो खत्तम बाटो छ कि हाम्रो गाउँको। पानी यस्तो परेको छ, फेरि सल्ल पानी परिरहेको छ।
के साह्रो परेको हो कि यो पानी चाहिँ। राम्रो भाइ चाहिँ पर पुगिसक्यो, त्यहाँदेखि बाटो चाहिँ पर अलिकति राम्रो छ क्या। हेर्नुहोस् त, भैँसी डुब्ने खौला खनिरहेको छ यहाँ ट्र्याक्टरले होला यो चाहिँ। भाइ चाहिँ पर गएर बिछाइरहेछ, अब परबाट चढ्नुपर्ने हुन्छ हामी चाहिँ। म चाहिँ हिँडिरहेको छु, पानी परेको परेकै। अब यहाँबाट लगभग 7000 हिँड्दा चाहिँ पिच रोड भेटिन्छ। भाइ चाहिँ पर बाटो हेर्नु गइरहेको छ है त। बाटो हेर्नुहोस् न, यस्तो छ, बिजोक भइरहेको छ। अब कताबाट लाने हो त यस्तो हिलोमा, कुन लिक लाने हो भनेर हेर्नु गइरहेको छ। यहाँबाट उँधो उँधो जाँदो रहेछ, यहाँबाट उँधो डुल काटिहाल्यो भने त फेरि तलै पुग्दो। हेर्नुहोस् यस्तो बाटो छ यतातिर। यहाँबाट त तल पुग्छ, लडिहाल्नु, डरमर्दो ठाउँ रहेछ हौ। कताबाट लाने? म यस्तो अप्ठ्यारो बाटो छ।
त्यो बाटो पक्रिदिनु।
भाइ त्यता छ। हामी चाहिँ यस्तो बाटो कटिसक्यौँ। अब चाहिँ पिच रोड आइसक्यो है त, पिच गरेको रोड आइसकिएको छ। ल हेर्नुहोस्, यहाँबाट उता चाहिँ पिच गरेको छ, यता चाहिँ एकदमै अप्ठ्यारो बाटो छ। बल्ल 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 तरेर आइपुग्यो। पानी परेको परेकै छ, पानीले साह्रो बिजोक बनायो एकदमै धेरै। भाइ चाहिँ ऊ पर छ बसिरहेछ, कुहिरोहरू पनि डम्म लागिरहेछ घरहरू यता। हैट, अब चाहिँ अलिक मजाले गइन्छ कि, हिँड्दा हिँड्दा मेरो त फिलै दुखिसक्यो, रनिङको रनिङ। म चाहिँ अहिले ब्याङ्कतिर पसेर पनि भाइ भएको ठाउँतिर जाँदैछु। ब्याङ्कमा चाहिँ एकदमै धेरै अलमल भयो, धेरै कामहरू मिलाउनु पर्ने थियो, अनि बल्ल बल्ल मिलाएर एटिएम कार्डहरू निकाल्नु पर्ने थियो। अनि अहिले जाँदैछु। अब भाइ चाहिँ माथि प्यान कार्डहरू बनाएर अनि बाइकहरू त्यहाँनिर सोरुममा छोडिदिइराखेको थियो। भाइ चाहिँ अगाडि अगाडि हिँडिरहेछ, हामी चाहिँ माथि फोनको कभर लाउनुलाई जाँदैछौँ। यसो भिडियोहरू गर्दै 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 जाँदैछौँ दिक्तेल बजारतिरको। भिडियो गर्नु पाएको छैन आज हामीले, के गर्दा के गर्दा खत्तम भइरहेछ ढिलो एकदम। अगाडि अगाडि टाउकै दुखिसक्यो आज काम नभएर। भर्खर खाजा खाएर चाहिँ हिँडिरहेछौँ हामी, दिक्तेल बजार घुम्दैछौँ। हेर्नुहोस् यस्तो छ। अब चाहिँ हामी दिक्तेल बजारबाट पनि लाग्यो है त घरतिर। भाइ अगाडि ड्राइभर गर्दैछ, म पछाडि पछाडि छु। अलिकति जाम होला जस्तो छ।
एकदमै परेको परेको छ। अनि यहाँ चाहिँ भाइ रेनकोट लाउँदैछ, गाडी चाहिँ हिँडिरहेको छ।
टोपी त
टोपी त घुमेको घुमेको, टोपी कता घुम्यो कि के हो खै त,
च्यान लागेको
चुट्टिएको रहेछ नि त।
च्यान
ल यस्तो रहेछ, होइन चुट्याएको छैन क्या त्यो ऊ चाहिँ गर्नुपर्ने छ। यो बाना नि खै त, हौ त्यो यस्तो छ कि छैन अर्को?
खै छ कि छैन के हो के च्यान ऊ घुसेको छ, च्यान चाहिँ लगाइदियो नि त कि छैन लाउनु।
च्यान घोसिएको रहेछ, च्यान छैन कि हौ त्यो ऊ मात्र रहेछ कि।
त्यसो भए के लगाइराख्नु
छोड्दा त्यहाँ
अहिले छिर्छ।
के हाल्नु अन्त लाउँदैछ। ट्र्याक्टर चाहिँ कत्रो स्वरले आउँदैछ पर, पानी हेर्नु न परेर यस्तो भइरहेछ। दिक्तेलतिर चाहिँ एकदमै घाम आइरहेछ कि, यता चाहिँ पानी परेर भाइले चाहिँ यहाँ खाँदैछ जुत्तासँग रेनकोट। यसको च्यातिहाल्यो, यति भएपछि चाहिँ डर भएन अब। अनि बाइक चाहिँ हाँकेर आइपुग्यो है त यहाँनिर। यहाँ पर यसरी घुमिरहेको छ। अब चाहिँ हामी जान्छौँ। भाइले अब घप्लाक्क हेलमेट लाउँछ।
कपाल काट्नु भनेको त्यो पनि भ्याइएन। स्याल ऊ स्याल भन्छु
कताको स्याल
स्याल हौ
कस्तो हुँदो रहेछ?
जस्तो
ल भाइ चाहिँ ठिक पऱ्यो है त।
चस्मा लाउनु के
चस्मा लाउ, भुस्न आँखामा छिर्छ र अब यस्तो
फेरि अलिक देखिँदैन छ, अँध्यारो देखिँदैछ क्या।
बिस्तारै कुदाउनु नि। 8 बजी पुगोस् बरु घर चाहिँ। ल
ल।
अब चाहिँ हामी लाग्यो है त। म चाहिँ घर पुग्नु लागिरहेको छु। साइला भाइ चाहिँ घर पुगिसक्यो अरे। अनि म चाहिँ पानी परेको परेकै गरेर तल गाउँको एकजना दाइको ट्र्याक्टरमा आएँ। अनि भाइ चाहिँ बाइकमा गएको थियो। बाटो पनि अप्ठ्यारो न अप्ठ्यारो, झन् झनै मरियो लडेर पनि दुई ताल चाहिँ ढिलै काट्यो। अनि यहाँ रोड छोडेर म चाहिँ यहाँबाट जान्छु, यहाँबाट अलिक छिटो हुन्छ रोडै रोड जानुभन्दा। भिजेर लुफ्फा भइरहेछ। कतिखेर घरमा पुगेर चाहिँ कपडा फेरौँ भन्ने भइरहेको छ मलाई चाहिँ। एकदमै धेरै भिजेर सिक्सीको उस्तै। अनि हजुरहरूलाई उता दिक्तेलतिर पनि खासै देखाउनु पाइएन। ए म चाहिँ गलेर हिँड्नै नसक्ने भइरहेछ, फिलाहरू कटकटी दुखेर अघि ज्यादा हिँडेकोले आउँदा चाहिँ खासै हिँड्नु परेन। पर बादुङ उतापट्टि सेकुवाको अफरोड भेट्ने ठाउँमा चाहिँ भाइहरूले ल्याउँदै रहेछ र ट्र्याक्टर, तल्लो गाउँको दाइको ट्र्याक्टर हो। तर भाइ उता एकजना हलेसीको भाइले चलाउनुहुन्छ। अनि त्यो भाइलाई भेटेर चाहिँ त्यो ट्र्याक्टरमा यहाँ परतिरसम्म आएँ। अनि अलिक भिजेन पनि, हिँडेको हिँडेको भइयो। अनि यता चाहिँ मगेत्रो भइसकेको रहेछ। हो आए म चाहिँ गलेर मुर्छा खाइसकेँ। यस्तो बाटो हिँड्नुपर्छ हेर्नु न, पानीले सिक्सीको उस्तै छ, तर के गर्नु, सिक्सीको भन्नु पाइँदैन। ए यस्तो बाटो हिँड्नुपर्ने हुन्छ। गएर चाहिँ कपडा सट्ट फेरेर आज चाहिँ यस्तो गलेको छैन। बेलुका चाहिँ निन्द्रा चाहिँ मजाले लाग्ने भयो, निन्द्रा मजाले लाग्छ आज चाहिँ। सुतेपछि एकैचोटि बिहान मात्र होला, हिजो पनि सुतेको बिहान भरे धेरै सुती पठाएछु। साइला भाइ बोलाउन आइराखेको थियो, अनि बोलाएर उठेर आइयो। अनि उठेर चाहिँ चट्ट पारेर म यहाँ बाटो चाहिँ यो तल्लो पनि यो माथिल्लो, तल्लो बाटो छोडेर माथिल्लो बाटो जाँदैछु। माथिल्लो बाटो चाहिँ किन जाँदैछु भने यसो हामीले अस्ति उदी काम गर्न आउँथ्यौँ यहाँनिर स्कुलमा, अनि हजुरहरूलाई थोरै टोइलेट बनाएको देखाउँ भनेर चाहिँ जाँदैछु है त। यो तल्लो बाटो छोडेर माथिल्लो बाटोमा जाँदैछु। रात परिसकेको छ, अब चाहिँ 6:30 भन्दा बेसी भइसक्यो। अब चाहिँ आधी घन्टा पनि छैन रात पर्नु, आधी घन्टामा चाहिँ म घर पुग्नु चाहिँ पुग्छु। भाइलाई अहिले फोन गरेको थिएँ, भाइ चाहिँ पुगेँ भन्दै थियो। ओह, सकिएर हुँदै जाँदैछु। अब त घर पुगिहालेँ भन्दा पनि भयो, आधी घन्टा त छ हिँड्नु। उहाँ छ हामीले बनाएको टोइलेट चाहिँ। म चाहिँ खासै आइनँ, 9-10 दिन आएँ काम गर्नु, त्यहाँदेखि आउनु सकिनँ। म चाहिँ हिँड्नै सकिनँ हौ, सकिसकेर न हिँड्नु सकेँ न बोल्नु सकेँ। उहाँ छ, हजुरहरूले देख्नु सक्नुहुनेछ हामीले बनाएको टोइलेट। ए के साह्रो सास बढेको। यही हो टोइलेट चाहिँ। पानी आएको छ कि छैन, म यहाँ पानी खानु पऱ्यो। ए आएको रहेछ, तर धमिलो छ जस्तो छ। फोहोरै फोहोर आउँदैन त, पानी खाउँ भनेर पानी खानु पऱ्यो। यस्तै भए तिर्खाले मर्नु लागिरहेको छु। यहाँ चाहिँ ठुलो डरम रहेछ, आम्मा कत्रो डरम हो यो। हेर्नुहोस् यहाँनिर चाहिँ यो यताबाट आउने सबै यहाँनिर जम्मा हुन्छ। खौन्टा चाहिँ यत्रो ठुलो छ। अनि यहाँनिर यस्तो खालको बनाएको छौँ हामीले चाहिँ टोइलेटहरू चाहिँ। यताबाट चाहिँ धाराहरू राख्ने बनाउँदैछ, धारा नम्बर 1। अनि यहाँनिर यहाँ चाहिँ कति के हो त, धारा नम्बर 2 रहेछ। यो चाहिँ यो 2, यो 1। ढोका सोका पनि चट्ट लगाइसकेको छ। यहाँ ल देख्न सक्नुहुन्छ हजुरहरूले चट्ट। यहाँ म पनि उघारेर ल्याउँछु है त। ल यस्तो छ भित्र चाहिँ, यहाँबाट यस्तो यस्तो आएर चट्ट यहाँ बस्ने। अनि यस्तो छ यसको चाहिँ। अनि यसको म देखाउँछु फेरि यसको कस्तो त, यसको चाहिँ यस्तो रहेछ है त। यो अर्कै फाल्टै खालको रहेछ। ल देख्न सक्नुहुनेछ हजुरहरूले, यस्तो खालको बनाएको छौँ है हामीले चाहिँ। ल ल अब म चाहिँ लागेँ। यो चाहिँ पहिला बनाएको हो, यतातिर यस्तो छ। अनि स्कुल चाहिँ यहाँ 4 सम्म मात्र छ बालबालिका। ट्र्याक्टर चाहिँ एउटा तल कराउँदै हिँड्दैछ तल रोडमा। ढलान चाहिँ यस्तो खालको गरिराखेको छ। हेर्नुहोस् घाम त्यहाँनिर डुबिसकेको छ भने अब चाहिँ म जाँदैछु। म यहाँ हजुरहरूलाई कक्षा कोठा पनि चिनाउँछु है त। यो 4 हो। अनि यहाँदेखिको यतातिर जाँदा यो 3 हो। अनि यतातिर जाँदाखेरि यो 2 हो। अनि एक क्लास चाहिँ ऊ यहाँनिर छ है त, त्यो हो भने यो चाहिँ अफिस हो, बालबालिका लेखिराखेको रहेछ कसले हो। अनि यहाँ चाहिँ श्री बालबालिका आधारभूत विद्यालय साकेला गाउँपालिका 1 बाँझेचन डाँडा खोटाङ स्थान भनेको छ। उयो चाहिँ नम्बर हो, स्थान नम्बर। यहाँनिर यस्तो छ ल हेर्नुहोस्, फोहोर राख्ने ठाउँ भने म चाहिँ अब बाटो लागेँ घरैतिर। ए गलेर उस्तै फिलाएको पासुला उस्तै दुखिरहेछ। चाइनालाई चट्ट गएर अब खाना साना खाने।
अनि सुत्ने है त। म चाहिँ अनि पहिला पढेको स्कुल हो त्यो चाहिँ। म चाहिँ यो तल्लो बाटो छोडेर यो बाटो हजुरहरूलाई थोरै देखाउँ कि भनेर आएको थिएँ। हजुरहरूले पनि देखिसक्नुभयो। अनि धारा चाहिँ यतातिर लिएर राख्नु भइरहेछ। आम्मामा, हेट, पानी के साह्रो परेको आज त। पर्नु पनि पानीले झन्डै मारो, घरदेखि कुटेको बरु दिक्तेलतिर घाम लागिरहेको थियो। आम्मामा, पानी आउनु पनि आज त के साह्रो आएको, यस्तो आउनु भने त के गर्नु। यहाँनिर इट्टा रहेछ, इट्टा चाहिँ यति उब्रेको रहेछ। ल हेर्नुहोस्, यहाँनिर उब्रेको रहेछ इट्टा चाहिँ। यहाँनिर घर छ फेरि एउटा। म चाहिँ अहिले धेरै वर आइसकिरहेको छु है त। यहाँनिर चाहिँ हेर्नुहोस् न, मकैहरू यति ठुल्ठुलो भइसकेको रहेछ। यस्तो गाडी छ है त। म हिँड्ने बाटो चाहिँ ल हेर्नुहोस् त, यस्तो बाटो हिँड्दैछु। अप्ठ्यारो छ, कुलोको डिल डिल डिल। यो कुलोबाट चिप्लो भने पलात्त खुट्टा पनि पिल्सिन्छ होला सायद। ल यता आइसकिरहेको छु। यता हेर्नु न, थोरै छैन, यस्तो छ। मकै चाहिँ अब अलि सोत्तर पारेको रहेछ यतातिर। आम्मामा, यस्तो बाटो हिँड्नु त साह्रै डर लाग्दो रहेछ त हौ। आम्मामा, के गर्नु, नहिँड्नु हुँदैन, घर पुग्नु पर्ने छ हिँड्दा पनि। आम्मा, यस्तो चिप्लो बाटो सिक्सिको हेर्नुहोस्, यस्तो बाटो हिँड्नुपर्ने भइरहेको छ आज। पानी आएर, पानी नआएको भए चाहिँ बाइकमै हिँडिन्थ्यो। पानीले गर्दाखेरि के गर्नु, गाह्रो छ। यता चाहिँ कोदो पनि रोप्नु थालेको रहेछ, चट्ट पारेर यहाँ पनि रोप्नु भएछ। कसले रोपेको यताको बारी चाहिँ मलाई खासै थाहा छैन। तलतिर मेलो फारेर चट्ट पारिसकेको रहेछ। यस्तो छ है त। यतातिर चाहिँ लेकमा चाहिँ एकदम हरियाली हुन्छ हुनु चाहिँ, तर जुगा धेर के। आउँदा आउँदै जुगाले खाएर मलाई चाहिँ चारवटा जुगा ढाडिरहेको थियो खुट्टामा, यत्र यत्र जुगाले चिरिक चिरिक टोको। अनि केले टोको भनेर हेरेको त जुगा पो यत्र यत्र क्या। अनि मेरो पालो पनि टिपेर फाल्दै। अब त्यसले फेरि खाइसकेपछि चाहिँ बच्चा जन्माउँछ। मान्छेलाई खाने बित्तिकै बच्चा उत्पादन हुन्छ त्योबाट चाहिँ। मान्छेलाई खाएपछि जुगाको त्यस्तो हुन्छ है। मान्छेको रगत अनि गाई भैँसी गोरु गाई कुकुरहरू बाख्राहरू खायो भने बच्चा उत्पादन भइहाल्छ। घर पनि आइपुग्यो है त। बाटो चाहिँ यस्तो छ, चिप्लो छ, लडेर ढुट्टो भइयो आज।
पहिल्यै खेलेर दिक्तेलबाट आइपुगेको छ आइफोन बोकेर।
ल आइपुग्यो। चस्मा त यो त हजुरकै के अरे श्रीमानको
सानो त हिजो लुक्छ होला त।
खै के कस्तो भयो, चस्मा पनि बोकेर ल्याइदिए।
खै त खै त चस्मा लुक्नु
सुरक्षा छ है चस्मा चाहिँ।
फुट्यो लड्यो
ए बल्ल बल्ल आइपुग्यो जुगाले खाएर
कहाँबाट हिँड्दै
पर अरे। ल ल घरमा चाहिँ मान्छेहरू अलपत्रै भएर बसेको रहेछ।
ल खै ढिलो आइफोन अनबक्सिङ गरौँ।
हामी आइफोन हेर्नु भनेर यति खुसी हुँदै बसेको छौँ।
यहाँ हेर्छ आइफोन हेर,
आइफोन हेर्नेहरू के बनाउँदैछ तल चाहिँ? आमा सबै
अनुहारको टिका लगाइदिनु लागेको छ भाउजूले।
आइफोन हेर्नु
के हो त्यो चाहिँ?
अनुहार भाइले ल्याउनु भएको।
कहाँबाट ल्याएको? को भाइ? ए मैले त केही पनि ल्याइनँ त नि।
त्यो झोला त पुक्का छ है, बुवाको झोला।
अघि हेर्छु फेरि यस्तै खालको झोला क्या तल पनि, फेरि यहाँ पनि
ल आइफोन हेरौँ आइफोन। यो चाहिँ टिका लाउनुलाई हो।
आइफोन हेर्नेको भिड लागेर यहाँनिर।
रात परिहाल्यो, भिडियो नै अलिक राम्रो आएन रातिको छ।
हामी चाहिँ कहिले चलाउनु होला नयाँ फोन?
भन्छ सपनामा होइन बिलु?
ल भाउजूहरू यता हुनुहुन्छ। यहाँ चाहिँ छोरी बगेछ बहिनीले चाहिँ।
भिडियो कुन हाल्ने हो?
ल
यस्तो छ हौ भाउजू त्यहाँनिर।
बुढी त्यहाँनिर हेर्दैछ हाँस्दै, अनुहार खाँदै बसिरहेछ।
बुढी चाहिँ यहाँनिर मैले कपडा ल्याइदिएको थिएँ, मनपर्छ कि होइन हेर्दैछ।
बाटो
भित्र पनि आम्मामामा मैले त अब हिजो नि
ब्याट्री चाहिँ सकिहाल्छ है, 13% भयो।
गाएछ।
कपडा ल्याइदिएको छु, यहाँ हेर्दैछ है। ठिक छ?
वाउ
ओ के झरो,
आम्मा भेस्टो कस्तो खतरा हो यहाँ। आमा दाना खानु नि
कमाइ चाहिँ भएन।
मनपर्छ कि पर्दैन?
दाना के को दाना?
हँ,
हुन्छ कमै
मन पर्यो?
मन पर्यो।
मन पर्यो?
हाम्रो कान्छीले झन् कति राम्रो छ है।
अब यसलाई पनि ल्याइदिएको।
के
अब यो भेस्ट र प्यान्ट लाएर भोलि भोजपुर जानुहुन्छ भ्लग बनाउनु।
धानबारीमा
ठिक छ? हँ,
ओ मजा
मनपर्छ होला भनेर ल्याइदिएको।
बुवाको फोन हेर्न घाम पनि तान्ने आइफोनबाटै
ल जुत्ता पनि ल्याइदिएको छु त्यही अनुसारको।
जुत्ता चाहिँ यो चाहिँ अब ठिकाने
1800 को नि त।
आमामा 1800।
अनि दुःख गरिरहेछ, लाओस् भनेर ल्याइदिएको।
तपाईँले देखाउनु
अब त्यो 1300को,
मलाई कसरी
1300 उयो 950को ल्याइदिएको।
हाम्रो मिले हेर यहाँ चस्मा।
ल
म चाहिँ यहाँनिर सब्जी पकाउनुको लागि आलु उसिनिरहेको छु। यहाँनिर भर्खर उम्लेछ आगो नबलेर नि। अनि बुढो चाहिँ एकछिन तल जानु भइरहेछ। अनि छोरो र म चाहिँ यतातिर बसिरहेको छौँ। अनि बुवा चाहिँ खाना खानुहुँदैछ। अनि नाना चाहिँ माखा घर सघाउनु जानु भइरहेको थियो, मै खाना खानु जानु भइरहेको थियो। अनि म चाहिँ छोरो हेर्दै आगो फुक्दै बसिरहेको छु। यहाँ हाम्रो तरकारी उम्लिँदैछ।
बुढी चाहिँ अहिले उठेर पनि यहाँ ठिक परिसकेको रहेछ दिदीको घर जानलाई। अनि म तलतिर ससुरालीसम्म पुऱ्याउनु जाँदैछु बुढीलाई चाहिँ। हिजो चाहिँ उता दिक्तेलबाट आएर भिडियोहरू पनि गरिनँ, अनि गलेर एकदमै धेरै थकित भएको थियो। अनि अहिले बिहान उठेर गर्दैछु भिडियो चाहिँ। अब बुढीलाई तलतिर पुऱ्याएर आउँछु म, अनि त्यसपछि भिडियोहरू पनि सकिदिन्छु होला, कति हुन्छ म हेरेर, नभए यसो पुगेन भने अलिअलि गर्छु। ल जाउँ होइन। ल बुढी चाहिँ अब दिदीको घर जाँदैछ। कहिले आउने?
30 गते।
कति गते?
30 गते।
म 30 गते आउने। अनि के गर्नु सघाउने घर दिदीलाई?
धान रोप्नु।
अनि धान रोप्नु मात्र? ए धान रोप्नु मात्र सघाउने अरे बुढीले चाहिँ दिदीलाई गएर। अनि ऊ भिडियोहरू पनि बनाउने होला नि त बुढीले चाहिँ, भिडियोहरू पनि बनाउँछ। हिजो लिएको फोनमा बुढीलाई दिइपठाएको छु मैले चाहिँ, राम्रो भिडियोहरू ल्याउँछ होला बुढीले। बुढीले बनाएको भिडियोहरू हजुरहरूले हेर्नु सक्नुहुनेछ। अब बजुरतिर गएको यसो बनाउँदै जान्छ। दिदीलाई के दिने अरे? दिदीलाई के दिने अरे?
के दिने? सरप्राइज।
के दिने?
सरप्राइज।
4 बजी हिँडिरहेछ बुढी चाहिँ। म तलतिर मम्मीसँग जाने रे, अनि बुढीलाई यहाँ पुऱ्याउनुको लागि आए झर्दैछु। मेरो चाहिँ हिजो हिँडेकोले सबै छेपारीहरू दुखेछ र एकदमै धेरै साह्रो परिरहेको छु। तल पुऱ्याएर निक्लेर एकछिन सुत्छु होला म चाहिँ। ए बुट कहाँ छ मेरो? बुट लाउनु पर्यो, सर्पले ठुङ्छ होला। यो पोकामा चाहिँ के बोकेछौ?
यसमा कपडा।
कपडा? अना कपडा बोकेर हिँडेछ त बुढी त। अना मलाई छोडेर हिँड्नु आँट्यो कि के हो?
होइन के गाडी छ नि त, होइन के गाडी छ नि त त्यहाँ। अनि यो चाहिँ अहिले टर्च लाएर जाने, अनि माथि गाडी बस्ने बेलामा चाहिँ बिहान।
अनि सिन्दुर पनि लगाएछौ त।
लाउनु परेन त नि सिन्दुर त, झन् जिस्काउँदैन नि त त्यसैले।
जिस्काउँदैन भरे जिस्कायो भने यति राम्रो भएर हिँडिरहेछ। मेरो बुट कहाँ पुगेछ? यहाँ त छैन। जुत्ताहरू सबै हिलो छ, त्यता छ, त्यही हुनुपर्ने हो। मैले त्यहाँ अस्ति ठरेर राखिरहेको थिएँ।
नानाले लगाउँदै थियो।
ल यहाँ छैन रहेछ, उपरतिर होला, पल्लोपट्टि हेरौँ न। बुटको खोजीमा छौँ है हामी चाहिँ। ऊ पर छ कि र, पर छ रहेछ। यो ठुट्टे चप्ली लाउनु पर्यो। यस्तै छ चप्लीको हालत पनि, चुट्टिएर बिजोक।
आमा, आमा।
मेरो गम्बुट चाहिँ यहाँ रहेछ है त।
हिँडेको म। म स्कुल आउँछु। हुन्छ।
गम्बुट चाहिँ यहाँ छ। आमा, आमालाई बिदा मागिसकेको, छिटो भएछ त जानु भन्दा त बुढी त। ल लाग्यो हामी चाहिँ, राम्रोसँग जाऊ है, शुभ यात्रा छ, यात्रा चाहिँ सफल रहोस् बुढी अनि मेरो सासु आमैको। सासु आमैको कुहिरोले गर्दा अँधेरो भएको रहेछ अहिले चाहिँ। ल।
मलाई अहिले नै मातिसक्यो।
के भरे?
अहिले नै मातिसक्यो।
केले?
गाडीमा कस्तो हुने?
गाडीले? नुन बोकिराख होइन, अनि नुन सानो अलिकति लाउ न मुखमा गाडीमा पस्ने बेलामा, अनि त्यो गाडीले मात्नु खोज्यो भने नुन चाट्नु क्या, नुनिलो हुन्छ हो।
मैले पनि त्यसो गरेर आएँ उहाँदेखि।
दबाई भए त हुन्छ, दबाई नै।
मैले नि कहिले हुन्छ, कहिले हुँदैन कि, कहिले जान्छ।
मलाई होला जस्तै लागिरहेछ आज।
ल, अब म चाहिँ घरतिर जान लागिरहेको छु। यहाँनिर बुढीलाई पुऱ्याएर शुभयात्रा दिएर अब चाहिँ म घरतिर जान्छु। ल, म मम्मी बुवा निक्लिनु पर्यो। ल, राम्रोसँग जाऊ है त। अब चाहिँ यति भन्दा भन्दै पनि उज्यालो भइसके जस्तो छ। कुकुर चाहिँ यहाँनिर छ। अब त चाहिँ हिँड्नु पाइनस्, फिर्किनु पर्ने हो, गाडीमा जाने अरे तेरो भाउजूहरू। पानी नपरे पनि ठिक हुन्छ।
पानी परेन भने त।
अब चाहिँ यस्तो भइसकिरहेछ है त, बिहान उज्यालो हुँदैछ, रिमरिम हुँदै। ल, म हिँडेँ। उपर अलिअलि देखिन्छ बुढी चाहिँ, कालो, खासै धेरै देखिँदैन। म चाहिँ यता छु। भाइले चाहिँ यहाँनिर चप्ली काटेर के बनाउनु लागेको रहेछ। के बनाउन आँटेको हो?
चक्का हो त्यसलाई।
चक्का? ए, यो गाडीलाई चक्का बनाउँदो रहेछ भाइले चाहिँ। ए, यस्तो खालको गाडी रहेछ। गाडीलाई चक्का अनि घुम्छ त। म चाहिँ बुढीहरूलाई पुऱ्याएर पनि घर निक्लेर एक निन्द्रा सुतेर उठिरहेको छु। हिजो पनि गलेको, अनि त्यही भएर निन्द्रा जप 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 लागेर मेरो पाला आएर एक निन्द्रा सुतेर अहिले उठेर यहाँनिर थोरै भिडियोहरू गर्दैछु। भिडियोहरू सकिदिनु पऱ्यो भनेर भिडियोहरू पनि हिजोदेखिको आज साउनको जोडेर बनाइराखेको छु। हजुरहरूले हेरेर माया गरिदिनु होला है त। कान्छा भाइ चाहिँ यहाँनिर पुरा चक्का बनाउँदै, कुन खालको चक्का बनाउँदै रहेछ हेरौँ है त। कहाँबाट ल्याएको यो चाहिँ? कहाँबाट ल्याएको यो गाडी?
सन्जोगको।
सन्जोगको?
अब चाहिँ भिडियोहरू सकिदिन्छु है त म चाहिँ। अहिले चाहिँ हामी भिडियोको अन्तिममा छौँ अनि म चाहिँ यता छु। हजुरहरूलाई भिडियो चाहिँ के कस्तो लाग्यो त कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। मैले चाहिँ हिजोदेखिको भिडियो जोडेर बनाएको छु। अन्तिमसम्म हेरेर माया साथ support, like, comment, share, subscribe गर्नु चाहिँ नभुल्नु होला है त। अनि फेरि म भोलि अर्को भिडियो लिएर आउनेछु। आजको भिडियो चाहिँ यति नै। हस् त, धन्यवाद। Bye bye.